यतिखेर कृषि संवादका लागि हामीसँग हुनुहुन्छ झापाको अर्जुनधारा नगरपालिका पशुपन्छी सँगसँगै अहिले कछुवा पनि जोडेर आएको छ, संरक्षण शाखाको रूपमा रहेको छ र यो शाखाका प्रमुख पदम राई, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिले पशुमा देखिएको लम्की स्किन यो डिजिज छ, यो कहाँबाट कसरी आयो, यसको समाधान कसरी हुन्छ, कसरी ट्रिटमेन्ट गरिरहनु भएको छ, केही बताइदिनुहोस्।
यो चाहिँ हाम्रो नेपालमा चाहिँ पहिला देखिएको थिएन, यसैपालि मात्र देखिएको। यो पश्चिमी मुलुकबाट सर्दै आएर यो भारत हुँदै नेपालमा पसेको जुन अहिले चाहिँ हिस्ट्री आइरहेको छ। र यो लम्पी चाहिँ अहिले हाम्रो यो अर्जुनधारा नगरपालिकामा पनि निकै देखिएको छ र यो भाइरस एउटा पक्स जातिकोबाट चाहिँ भएको हुनाले यो अहिले प्रशस्ति नै भएको छ र अहिले यो हाल नेपालमा चाहिँ भर्खरै देखा परेको रोग हो।
अब यसको समाधानका लागि के गर्दैछ शाखाले? किसानहरूको घर घर पुगेर पनि ट्रिटमेन्ट गरिरहेको छ भन्ने कुरा छ, कसरी गर्दै हुनुहुन्छ, कस्तो कस्तो औषधिहरू चलाउनु भएको छ र किसानहरूलाई के सुझाव दिनुहुन्छ?
अब हामीले चाहिँ यो देखिएको चाहिँ यसको भाइरल डिजिज भएको हुनाले फ्याक्ट यही उपचार हुन्छ भन्ने छैन, तर जुन यो देखा परेको पशुहरूलाई चाहिँ हामीले अहिले जति पनि कृषकहरू पशुपन्छी विकास शाखामा चाहिँ सम्पर्कमा आउनु भएको छ, व्यक्तिगत सम्पर्कमा आउनु भएको छ, उहाँहरूको चाहिँ घर दैलोमा गएर हामीले उपचार गरिरहेका छौँ। र भाइरस डिजिज भए पनि सेकेन्डरी इन्फेक्सन नहोस् भनेर त्यो घाउहरू नबढोस् भन्नको लागि हामीले चाहिँ एन्टिबायोटिकहरू युज गरेका छौँ, स्किन सम्बन्धी औषधिहरू प्रयोग गरेका छौँ, त्यस्तै गरेर फङ्गलको लागि पनि हामीले औषधिहरू प्रयोग गरेका छौँ र त्यो जुन एलर्जी जस्तो भएको हुनाले एलर्जीको पनि हामीले औषधि प्रयोग गर्दाखेरि लगभग हामीले एक दुई पटक औषधि गर्दा धेरै पशुहरूको चाहिँ अहिले चाहिँ ठिक भइराखेको चाहिँ रिपोर्टहरू आइरहेको छ। र यो रोग चाहिँ अलिकति दुब्लो पातलो जुन उसको इम्युनिटी पावर कम छ भने त्यसमा चाहिँ अलिकति प्रभावकारी औषधिले पनि काम गरिरहेको छ। हुन त यो भाइरस डिजिज भएको हुनाले एन्टिबायोटिकले काम त गर्दैन, तैपनि सेकेन्ड्री इन्फेक्सन नहोस् भन्नको लागि चाहिँ यी औषधिहरू हामीले जुन अहिले दिइरहेका छौँ प्रायः सबैको भइरहेको छ। र यसमा चाहिँ हामीले सचेत हुन चाहिँ कृषकहरूलाई चाहिँ सुझाव दिइरहेका छौँ। भर्सक चाहिँ यो झिँगा, भुसुना, किर्नाको टोकाइबाट लाग्ने भएको हुनाले बेलुका चाहिँ बढी भुसुना झिँगाहरूको चाहिँ प्रकोप भएको हुनाले त्यसलाई चाहिँ धुवाउने गोठमा गोठहरू सफा राख्ने भनेर चाहिँ हामीले चाहिँ सफाइका कुराहरूमा चाहिँ हामीले सरसल्लाहहरू दिइराखेका छौँ र उपचार पनि सँगसँगै लगिराखेको हुनाले धेरै चाहिँ पशुवस्तुहरू चाहिँ अहिले हामीले जुन यो अपनाइरहेका छौँ विधि, धेरै कुराहरू चाहिँ ठिक भइराखेकै अवस्था छ।
जस्तो अब यसलाई भनौँ न पहिचान गर्नलाई कसरी गर्ने, के हुन्छ, यसको लक्षणहरू के छन्?
अब यसको चाहिँ शरीरभरि चाहिँ फोकाहरू, डाबरहरू आउने, खुट्टा सुन्निने, सिगान बग्ने, ज्वरो आउने यस्ता लक्षणहरू देखिन्छ। र सबैभन्दा कृषकहरूले देखिने चाहिँ जिउमा चाहिँ डाबर फोका ठिटुल्को उठे जस्तो आइहाल्छ र त्यसरी प्रष्ट रूपमा यसलाई थाहा हुन्छ र ज्वरो पनि आउँछ र केही घाँसहरू खाँदैन, दुधहरू घट्छ। र यो रोग लाग्यो भने चाहिँ कतिपय वस्तुहरू चाहिँ तुवाउने पनि हुन्छ, तर अहिले हाम्रो तुवाउने अवस्थामा चाहिँ अहिलेसम्म देखा परेको छैन।
के गर्नुपर्छ? जस्तो सावधानी त अपनाउने किसानहरूले सरसफाइ गर्ने, खाल्डाखुल्डी पुर्ने, मच्छर जस्ता चाहिँ अन्य परजीवीहरूलाई नियन्त्रण गर्ने कुराहरू त छँदैछन्। अब यसले देखाउने पहिलो सिम्टम के हुन्छ? जस्तो लागेको भने पशुलाई कस्तो सिम्टम देखिन्छ?
पहिलो कुरो त यसको डाबर आउने, जिउमा विभिन्न फोकाहरू आउने, घाँटीमा, जिउमा, पुठोमा, खुट्टा हुँदै पनि डाबर फोकाहरू आउने गर्छ। त्यही नै हो पहिलो लक्षण देखाउने चाहिँ। र खुट्टाहरू कसै कसैको चाहिँ सुन्निराखेको हुन्छ।
यसले उत्पादनमा प्रभाव पार्छ कि पार्दैन? जस्तो दुधको कुराहरू छ, यसका क्वालिटीका कुराहरू पनि हुन्छन् होइन?
अब सिधै पनि नर्मल पशु र अब बिमारी पशुमा त फरक भइहाल्छ। अब यसले घाँस कम खाने, उसको शरीरलाई बेचैन भइसकेपछि, पीडा भइसकेपछि उत्पादन त घट्ने नै भइहाल्यो। त्यस पछाडि त्यो फोकाहरू चाहिँ चिलाउने, दुख्ने भएको हुनाले उत्पादन त प्रत्यक्ष यसले असर गर्छ सर।
जस्तो पशुहरूको मृत्यु चाहिँ गराउँछ गराउन्न यो रोगले?
यसले पशुहरू चाहिँ मरिहाल्दैन, तैपनि हामीले धेरै प्रकोप भयो भनेदेखि 1.5% चाहिँ मृत्यु हुने सम्भावना देखाएको छ अहिलेसम्मको विज्ञहरूले। र अहिले यहाँ हाम्रोमा चाहिँ यही रोगको कारणले चाहिँ मृत्यु भएको अर्जुनधारामा चाहिँ अहिलेसम्म रिपोर्ट आएको छैन हाम्रो शाखामा।
कस्तो छ अर्जुनधारा नगरपालिकाभित्रै चाहिँ कति छन् जस्तो पशुहरूमा यो रोग कस्तो रूपमा छ, महामारीकै रूपमा छ या त फाटोफुटो अलिअलि मात्रै छ, अवस्था के छ?
महामारी नै चाहिँ रूप लिएको छैन, तर फाटाफुट्टा सबै ठाउँमा अलिअलि देखा परिराखेको अवस्था छ र हामीले देखा परेकोलाई चाहिँ उपचार गरिराखेको हुनाले धेरै नियन्त्रणमा आएको छ। र यो अब कहिलेसम्म फैलिन्छ बढ्छ भन्ने कुरो चाहिँ यस्तो निश्चित छैन। भोलि गएर यसले महामारी रूपमा पनि लिन सक्छ कि, र यो वातावरणीय प्रकोपले पनि धेरै असर गर्दो रहेछ। त्यसले गर्दाखेरि अब हेरौँ, अहिलेसम्म पुरै रूपमा ठुलै क्षति हिसाबले चाहिँ आएको छैन र भएकालाई हामीले उपचार गरेका छौँ र फाटाफुट्टा सबै ठाउँमा देखिन थालेको छ। र यो यसले कतिको चाहिँ वृद्धि हुन्छ यो चाहिँ अब भविष्यले नै बताउने कुरा हो।
कस्तो औषधि चलाइरहनु भएको छ यसका लागि, रोकथामका लागि?
हामीले अघि नै भनिसकेँ, मैले एउटा स्किन सम्बन्धी जुन प्रब्लम हुन्छ, स्किन सम्बन्धी हामीले औषधि चलाएका छौँ। हामीले एन्टिबायोटिकहरू सेकेन्डरी इन्फेक्सन नहोस्को लागि चलाइरहेका छौँ। जिउमा एलर्जी फोकाहरू आएको हुनाले एलर्जी कम गर्ने खालको र हामीले विशेष गरेर यो दुखाइ ज्वरोको चाहिँ औषधिहरू प्रयोग गरेका छौँ र फङ्गलको औषधिहरू पनि प्रयोग गर्दाखेरि लगभग एक दुई पटक औषधिहरू प्रयोग गरिसकेपछि फुल डोज दिएपछि चाहिँ यो नियन्त्रणमा आइरहेको अवस्था छ अहिले।
यो समस्या समाधानमा किसानहरूको घर घर पुग्नु भएको छ, ट्रिटमेन्ट गर्नु भएको छ, यो छुट्टै कार्यक्रम नगरपालिकाबाट छ कि हाम्रो अरू नै कार्यक्रम मार्फत हामीले सेवा दिइरहेका छौँ?
अहिले यो भर्खरै आएको हुनाले यसले हामीले छुट्टै चाहिँ गरेको छैन, तर हाम्रो शाखाको जिम्मेवारी भएको हुनाले हामीसँग जति पनि अफिसमा उपलब्ध औषधिहरू छ हामी निःशुल्क दिएका छौँ र हामीसँग नभएको चाहिँ उहाँहरूलाई चाहिँ औषधिहरू किनाउन चाहिँ हामीले प्रिस्क्रिप्सनहरू गरिदिने गरेका छौँ। र कतिपय सामान्य कृषक छ, गरिब छ भने हामी त्यस्तामा पनि हामीले अफिसबाट बेहोरेर निःशुल्क नै गरिराखेको अवस्थाहरू पनि छ।
जस्तो यो रोगका लागि किसानहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ यहाँ?
अब यो रोग फैलिने हो, एक पशुबाट अर्को पशुमा फैलिने कारणले सबैजना सचेत हुनुहोस्। यस्ता रोगी पशुहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ नलानुहोस्। तपाईँको पनि धेरै वस्तुहरू छ भने जो रोग लागेको छ त्यसलाई छुट्टै बाँध्नुहोस् र ती झिगा किर्ना जुन भुसुनाका कुराहरू गर्यो त्यस्तो छ भने नियन्त्रणको अवस्थाहरू अपनाउनु पर्यो। र बिमारी भइहालेमा पशुपन्छी विकास शाखामा तपाईँहरू आउन सक्नु भएन भने पनि हामीलाई चाहिँ टेलिफोन मार्फत बोलाउनु भयो भने तपाईँहरूको हामीले घर दैलोमा सेवा दिन चाहिँ हामी तयार छौँ। र तपाईँहरूलाई कतिपयलाई चाहिँ यो पशुपन्छी विकास शाखा कहाँ छ भन्ने पनि थाहा नहुन सक्छ, कतिलाई थाहा पनि हुँदैन। त्यसले गर्दाखेरि म आम यो संचारबाट चाहिँ अर्जुनधारा नगरपालिका आम कृषकलाई चाहिँ सम्पर्क गरिदिनु हुनको लागि तपाईँलाई त्यस्तो समस्या छ भने हाम्रो सम्पूर्ण स्टाफहरू हामी खटिराखेका छौँ, म लगायत, र तपाईँहरूको त्यस्तो समस्या छ भने सम्पर्क गर्न म हार्दिक अनुरोध गर्दछु र सबैजना सचेत हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
जस्तो यो पशुपन्छी विकास शाखाको लोकेसन दिनुपर्दा यो कहाँनिर छ? जस्तो नगरपालिका पुग्नुहुन्छ होला कति किसानहरू, तर नगरपालिकाभन्दा अलिकति फरक ठाउँमा छ, यसको एड्रेस अनि सम्पर्क नम्बर किसानहरूले सम्पर्क गर्दा एभाइलेबल हुने।
अब सबैले संसरे भनेपछि बुझिहाल्नुहुन्छ, चिन्नुहुन्छ। पुरानो बजार संसरेबाट हाम्रो जयपुर जाने 1.5 किलोमिटर कटर डाँडामा हाम्रो पशुपन्छी मत्स्य तथा कछुवा विकास शाखा छ। र यसो भन्न नआए पनि भेटनेरी अफिस कटर डाँडा भनेपछि सबैले बुझ्नुहुन्छ। र यो लोकेसन चाहिँ पूर्व संसारी बजारदेखि पूर्व उत्तरमा रहेको छ, जयपुरको बाटोमा, र बाटोको ठ्याक्कै पश्चिम साइडमा रहेको छ। र 9852681044 गर्नुभयो भने छ। र हाम्रो चाहिँ ल्यान्डलाइन नम्बर 023465566 नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँहरूले चाहिँ यो सम्बन्धी सेवा लिन, भेटनेरी सम्बन्धी सेवा लिन चाहनुहुन्छ भने तपाईँहरूले सेवा पाउन सक्नुहुन्छ र परामर्श पनि पाउन सक्नुहुन्छ।